रोकिनन् यी पाइलाहरू परिवर्तनको। अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन।
नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। अघिल्लो एपिसोडमा हामीले कुराकानी गरेका थियौँ सम्बन्ध सुमधुरताको विषयमा र सम्बन्ध सुमधुरतामा पनि पारिवारिक सम्बन्धको बारेमा हामीले कुराकानी गरेका थियौँ र तिनै कुराको आज हामी अझै डेप्थमा जान चाहन्छौँ, अझै गहिरामा जान चाहन्छौँ। किन भन्दाखेरि मानिस परिवारमा बस्छ र परिवारमा बस्न चाहन्छ र परिवारमा यदि चाहिँ उसको सम्बन्धमा सुमधुरता आएन भने उसको जीवनमा पनि एउटा असुन्दर बनिरहेको हुन्छ, उसको जीवनमा पनि अलिक कठिनाइहरू आइरहेका हुन्छन् र त्यही कुरामा आज हामी डेप्थमा चाहन्छौँ र त्यही डेप्थमा लैजानको लागि आज यस कार्यक्रममा आइसक्नु भएको छ ब्रह्मकुमारी सुधा दिदीजी आइसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदीजी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। र दिदी, हामीले गतको एपिसोडमा कुराकानी गऱ्यौँ यो चाहिँ पारिवारिक सम्बन्धको बारेमा र पारिवारिक सम्बन्धमा धेरै किसिमले चाहिँ सम्बन्ध टकराव भइरहेका छन् र आज पनि यही विषयमा हामी केही चर्चा गर्नेछौँ दिदी। हुन्छ, हामीले चाहिँ आमा बुबा त्यसै गरी छोराहरूको बिचमा कसरी सम्बन्ध बिग्रियो भन्ने बारेमा केही चर्चा गरेको थियौँ होइन गतको एपिसोडमा।
हजुर,
र चाहिँ आमा र छोराको मात्रै होइन कि यहाँ चाहिँ श्रीमान श्रीमतीको पनि सम्बन्ध धेरै बिग्रिएका छन् होइन, र श्रीमान श्रीमतीको सम्बन्ध पनि निकै छोटो बनिरहेको छ कि आज सम्बन्ध जोडिएको छ भने भोलि फेरि तोड्न पुगेको छ।
बिग्रिरहेको छ,
कि यस्तो अवस्थालाई चाहिँ हामी के गर्न सक्छौँ?
तोड्न पुगिरहेको छ। अब हामीले जो मातापिता र सन्तानको बारेको सम्बन्ध कि मुख्य सम्बन्ध एउटा पवित्र सम्बन्ध र जसको बिचमा एउटा निस्वार्थ प्रेम र अनकन्डिसनल लभ हुनुपर्ने हो, त्यो सम्बन्ध नै अहिले एकदमै एउटा दूषित भइसकेको छ।
हजुर, एकदम एकदम।
बाँकी अरू सम्बन्ध जो छन् ती सम्बन्ध पति पत्नीका हुन्छन् या अन्य कुनै सम्बन्ध हुन्छन्। विशेष गरी आजभोलिको समयमा सानो सानो कारणले एउटा पति पत्नीको बिचमा पनि दरारहरू आइरहेका छन् र यस्ता डिभोर्स केस पनि भइरहेका छन्।
हजुर, एकदम
पहिला कुरा त यसमा लाग्छ कि सानो एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, धेरै ठुलो कुरा हुँदैन त्यसमा, हैन।
एकदम सानो सानो कुराहरू। हजुर।
सानो सानो कुराबाट नै त्यहाँ एउटा सम्बन्ध टुट्दै गइरहेको छ। मानव एउटा पति पत्नीकै कुरा गर्ने हो भने कुनै एउटा महिलासित कारोबार परेर, काम परेर उसको पति हिँड्छ अथवा कसैसित कुरा गरेको देख्छ त पत्नीले चाहिँ नि उसमा शङ्का गरिहाल्छ।
हो, शङ्का एकदम।
त एउटा अनुमान जो छ नि, अनुमानलाई त माथि त कसैले पनि भनौँ न एक प्रकारले भन्यो भने केही पनि गर्न सक्दैन कि जो अनुमान गर्ने व्यक्तिलाई त कसैले पनि के गर्न सक्दैन।
हजुर, त्यही त,
मानव ऊ आफै दुखी भइरहेको हुन्छ।
किनकि ऊ आफै नै दुःखी भइरहेको हुन्छ।
मानव दुईटा आपसमा केही कुरा गरिरहेको छन्, मेरै कुरा गरे होला या मलाई नै भनेको होला भनेर यता चाहिँ नि अनुमान गरिरहेको हुन्छ। या आफ्नो पत्नी चाहिँ कसैसित एउटा काम परेर या कुनै कार्यको सिलसिलामा कुनै एउटा पुरुषसित छलफल गरिरहेको छ भने पनि कता उता त्यहाँ पनि एउटा शङ्का गरिरहेको हुन्छ। पति पत्नीको बिचमा एउटा शङ्काको भावना पनि त्यहाँ धेरै पैदा भएको हामीले पाउँछौँ।
एकदम एकदम।
जहाँ यस्तो अनुमान हुन्छ, जहाँ शङ्का हुन्छ, त्यो शङ्काले लङ्का ढाल्ने भन्छ नि। आज रामायण केले बन्यो, महाभारत केले बन्यो, र रामायण महाभारत बन्नुको पछाडि पनि आज एउटा के बनिरहेको सानो शङ्का
हो त, हो हो, शङ्काले लङ्का जलायो। हो,
भने जस्तै, होइन। त्यसैले यो जो समाजमा पहिला सुरुमा त शङ्काको कारणले नै सम्बन्ध बिग्रिरहेका छन्। दोस्रो एउटा फेरि अविश्वास एकअर्कामा।
हजुर, शङ्का अविश्वासको कारणले गर्दाखेरि एकदम।
हजुर, अविश्वास, अब विश्वास हुनुपर्छ। यदि सम्बन्धलाई बनाउनु छ भने विश्वास चाहिन्छ। एकजना सन्त थिए, सत्सङ्ग गराइरहेका थिए र एउटा युवा आउँछ त्यो सन्तको पासमा सत्सङ्ग गर्नको लागि। त्यो युवा आफ्नो सम्बन्धबाट एकदमै तनावमा आइरहेको हुन्छ, पीडित भइरहेको हुन्छ। त विशेष गरी आफ्नो पत्नीसँग, पत्नीसित मेरो सम्बन्ध बिग्रेको छ, अब यसलाई सुधार्नको लागि मैले के गर्ने, उसले एउटा प्रश्न राख्छ, समाधान माग्छ।
हजुर हजुर।
त सन्तले केही पनि नबोलिकन उहाँको आफ्नो धर्मपत्नीसित भन्नुहुन्छ कि प्रिय, बाहिर एकदमै अँध्यारो भएको छ, यो अँध्यारोमा केही पनि देखिएको छैन, कृपया एउटा बत्ती जलाएर लिएर आऊ त भनेर आफ्नो पत्नीलाई, धर्मपत्नीलाई अराउनुहुन्छ।
हजुर।
र धर्मपत्नीले केही पनि प्रश्न नगरिकन आफ्नो पतिको आज्ञालाई मानेर बत्ती बालेर लिएर आउनुहुन्छ। तब त्यो युवा अचम्म पर्छ। किन अचम्म पर्छ भन्दा त्यति बेला अँध्यारो नै हुँदैन, उज्यालोको समय हुन्छ, घाम लागिरहेको समय हुन्छ।
हजुर।
अब यो घाम लागेको समयमा तपाईँले अँध्यारो भयो बत्ती बालेर लिएर आऊ त भन्न साथ धर्मपत्नीले कुनै पनि प्रश्न नगरिकन तुरुन्त बत्ती बालेर लिएर आउनुभयो, यस्तो किन गुरुजी भनेर जब युवाले प्रश्न गर्छ तब गुरुले भन्नुहुन्छ, हेर्नुहोस्, सम्बन्धमा एउटाले जब केही कुरा भन्छ त्यसमा अर्कोले बिना प्रश्नको, बिना कुनै शङ्काको तुरुन्त त्यसलाई स्वीकार्छ। माना मेरो पतिले भन्यो माना त्यसमा कुनै कारण छ, मेरो पत्नीले यसमा भन्यो माना त्यसमा कुनै के छ, कारण छ।
हजुर, एकदम कारण छ।
त्यो कारणलाई बुझेर बिना कुनै शङ्काको, बिना कुनै प्रश्नको हामी एकअर्काको कुरालाई स्वीकार्छौँ, माना त्यहाँ विश्वास छ भने बल्ल सम्बन्ध बन्छ,
हजुर, एकदम एक्ज्याक्ट, एकदम ठिक भन्नुभयो।
हैन। र यस्तै गरी एकजना पति पत्नी थिए। त्यो पति पत्नी उनीहरू समुद्री यात्रा गरिरहेका रहेछन्। समुद्री यात्रा गर्ने क्रममा अचानक के आउँछ भन्दा समुद्रमा तुफान आउँछ, डुङ्गा हल्लिहाल्छ, हल्लिन थाल्छ, डुब्ने अवस्थामा पुग्छ। पत्नी एकदमै डराउँछिन्। अब पार पनि गइसकेको छैन, भगवान्लाई याद गर्ने बाहेक अरू कुनै उपाय छैन।
उपाय छैन अब।
त भगवान्लाई याद गर्नुहोस्, हाम्रो डुङ्गा एकदमै हैन हल्लिरहेको छ।
हजुर।
श्रीमती एकदमै डराइरहेकी हुन्छन्, तर श्रीमान चाहिँ डराउनुहुन्न, उहाँ एकदमै निर्धक्क भएर त्यहाँ बसिरहनु भएको हुन्छ। त श्रीमतीले सोध्नुहुन्छ कि यत्रो तुफान आइरहेको छ, डुङ्गा डुब्ने अवस्थामा पुगिसकेको छ, तपाईँलाई डर लाग्दैन भन्दाखेरि श्रीमानले म्यानबाट तलवार निकालेर डाइरेक्ट श्रीमतीको गर्दनमा राखिदिनुहुन्छ। अनि श्रीमती त डराउँदैनन्। अनि फेरि श्रीमानले सोध्नुहुन्छ कि मैले यो तलवारलाई तिम्रो गर्दनमा राखिदिँदाखेरि तिमीलाई डर लाग्यो होइन भन्दाखेरि श्रीमतीले ढुक्कको साथ जवाब दिनुहुन्छ कि मलाई डर छैन। किन छैन? तपाईँले मलाई मार्दै मार्नुहुन्न हो।
तपाईँप्रति मेरो विश्वास छ।
त्यस्तै तपाईँ म प्रति अथवा मेरो तपाईँप्रति पूर्ण के छ, विश्वास छ।
विश्वास छ।
हो, जसरी तिम्रो म प्रति विश्वास छ त्यसरी नै मेरो भगवानको प्रति विश्वास छ कि आज यत्रो समुद्र तुफान आए पनि जे भए पनि उसले मेरो जीवन नैयालाई डुबाउन दिँदै दिँदैन। त्यस कारण ढुक्क भएर हामी पार हुन्छौँ, तिमीले चिन्ता गर्ने आवश्यकता छैन। जहाँ एक आपसमा परस्पर विश्वास छ नि, त्यहाँ जीवन नैया मेरो पार भयो भन्ने कुरा बुझे हुन्छ। आज पति पत्नीको जीवन नैया भनौँ या जो पनि यो डुङ्गा यो डुबिरहेको छ, कारण के त भन्दा एक आपसमा विश्वासको कमी।
हजुर। विश्वास छैन। हजुर।
अब सानो सानो कारणबाट हामी कहाँ पुग्छौँ भन्दा अदालतमा पुग्छौँ, सानो सानो कारणबाट हामी थानामा पुग्छौँ, होइन।
एकदम एकदम।
यस्तो खालको घरभित्रको कुरा घरमा नै सीमित नरहेर हामी समाजमा कहाँ कहाँ सहरमा पनि त्यो कुराहरू पुगिरहेका हुन्छौँ। त समाजको म प्रति हेर्ने एउटा दृष्टिकोण कस्तो बन्छ?
हजुर हजुर।
त्यसले गर्दा यो एउटा के भयो त अविश्वास अथवा गलतफहमी अथवा शङ्का, अनुमान या अहङ्कार, ऊभन्दा म के कम।
एकदम।
मैले नै आफ्नो जीवनमा अनुभव गरेको छु धेरैको यस्तो कुराहरू कि दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, दुवैजना लेक्चरर हुनुहुन्छ, दुवै पढाउनुहुन्छ, एकअर्कामा त्यो क्वालिफिकेसन दुईटाको कम छैन। त्यसले गर्दाखेरि उहाँ पनि पढाउन जानुहुन्छ, उहाँ पनि पढाउन जानुहुन्छ, दुवै पढे लेखेको हुनुहुन्छ, तर घरमा खाना पाक्दैन। पतिले भन्नुहुन्छ पत्नीको काम हो खाना पकाउने, म किन पकाउने नि खाना, उसले मलाई पकाएर खाना दिनुपर्छ, होइन।
हजुर हजुर।
पत्नीले भन्नुहुन्छ म पनि त पढे लेखेको छु, त कहिलेकाहीँ मैले मात्रै खाना पकाउनु पर्छ, मैले मात्रै घरको काम गर्नुपर्छ भन्ने के छ र? पतिले पनि त गर्न सकिन्छ, उहाँले पनि त मेरो काममा चाहिँ हात बटाउन सक्नुहुन्छ भन्नुहुन्छ।
हो। हजुर
दुवैमा के छ, एरोगेन्स, अहङ्कारको के भइरहेछ, द्वन्द्व भइरहेको छ।
हजुर। एकदम एकदम।
अनि घरमा खाना पाक्दैन, दुवैजना खाना नखाइकन जानुहुन्छ, पहिला होटलमा खाना खानुहुन्छ अनि बल्ल फेरि अफिसमा जानुहुन्छ। त यस्तो प्र्याक्टिकल उदाहरणहरू देखिएको छ। अनि जब उहाँलाई एउटा ज्ञान सुनाइन्छ र ईश्वरीय ज्ञानको पश्चात पछि फेरि उहाँमा एउटा परिवर्तन आएको पनि यस्ता केसहरू हामीले अनुभव गरेका छौँ, देखेका छौँ। त्यहाँ के भयो त एरोगेन्स, पति पत्नीको बिचमा अहङ्कार। अब आजभोलिको सन्तान र मातापिताको बिचमा पनि के छ भन्दाखेरि अब पहिला पहिलाको सन्तान जस्तो त छैनन् अहिलेको, कि जे भने पनि मान्ने, मातापिताले जस्तो भने पनि मान्ने, होइन।
एकदम। हो।
आजभोलि त अलिकति उनीहरूलाई पनि हामी पढे लेखेका छौँ, अबको जमाना छुट्टै छ, अबको विज्ञानको जमाना हो, तपाईँका पालाका कुरा अहिले गरेर हुँदैन भनेर छोराछोरीले पनि के गर्छन्, आमा बुवालाई भन्न थाल्छन्, होइन।
हो। हो।
अब आमा बुवाको फेरि छोराको प्रति के हुन्छ, छोराछोरीको प्रति यी मभन्दा साना हुन्, मैले भनेको यिनीहरूले मान्नै पर्छ, त्यहाँ पनि एउटा अभिमान आइदिन्छ कि।
एकदम एकदम।
त्यो अभिमान भन्नुको के, अभिमान रे कि अहिले भर्खर मान, होइन, भर्खरै मान्न।
ओ, भर्खरै मान खोजेको।
अब आमा बुवाले भन्छन् मैले भनेको यो छोराले भर्खरै मान्नुपर्छ, किनकि यो मभन्दा के हो, सानो हो।
सानो हो।
अब छोराले फेरि के भन्छ कि मलाई पनि त भर्खरै मान चाहिन्छ, म पनि त पढे लेखेको छु, जानेको छु, यो हाम्रो पालो हो, हाम्रो जमाना हो, तपाईँले तपाईँहरूको जमानाको मात्रै कुरा गरेर कहाँ हुन्छ र।
हो। हो।
अनि दुइटैमा त्यहाँ के अभिमानको के भयो, अहङ्कारको के भयो, द्वन्द्व भयो, जसले गर्दा मातापिता र सन्तान बिच पनि, पति पत्नीको बिचमा पनि आज यी सम्बन्धहरू अभिमानको कारणले एकअर्कासित बढी अनावश्यक चाहिँदो भन्दा बढी अपेक्षा, यसले गर्दाखेरि आज सम्बन्धहरू के भइरहेछन्, बिग्रिरहेको छन्।
अहङ्कार। हजुर। हजुर।
भने अर्को अझ महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि कार्यमा आफूलाई जिम्मेवार नसम्झु, एकअर्कामा दोषारोपण।
बिग्रिँदै गइरहेको छन्।
आज म यो हालतमा छु भने यसको कारण मेरो पत्नी हो, आज यो म हालतमा छु भने यसको कारण मेरो आमा बुबा हुन्, होइन।
हो, एकदम।
त हामीले के गर्यौँ, एकअर्कालाई के गरिदियौँ, दोष लगाइदियौँ।
हजुर। दोष लगायो।
अथवा कुनै पनि कार्यको जिम्मेवारी आफूले लिन नचाहने,
यो काम चाहिँ मैले गर्नुपर्छ, मैले नै यसलाई गर्न सक्छु भनेर कहिले पनि जिम्मेवारी आफूमा लिएन।
जिम्मेवारी नलिने, जिम्मेवारीलाई ट्रान्सफर गरिदिनेको मतलब कि घरमा एउटा बुवा चाहिँ नुहाउन जानुहुन्छ, अफिस जानुभन्दा अगाडि बुवा चाहिँ नुहाउन जानुहुन्छ, नुहाउन जाँदाखेरि धाराको टुटी बिग्रेको हुन्छ, पानी चुहिरहेको हुन्छ, होइन। बुवाले के भन्नुहुन्छ, आफ्नो श्रीमतीलाई भन्नुहुन्छ कि धाराको टुटी बिग्रे रहेछ, धाराको टुटीलाई लिएर आऊ है, लिएर आऊ त छु भनेर बुवाले अराउनुहुन्छ। आमालाई अराउनुहुन्छ। आमाले फेरि छोरीलाई अब स्कुलबाट फर्किने बेलामा धाराको टुटी लिएर आऊ है भनेर भन्नुहुन्छ, होइन। अब छोरीले पनि बिर्सिन्छन्। एकअर्कामा त्यो कामको लाई कार्यलाई ट्रान्सफर गर्दै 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 जाँदा एक हप्ता बितिसक्यो। अनि एक हप्तासम्म बिर्सेपछि छोरी जब कलेजबाट फर्केकी हुन्छन्, आमाले टुटी लिएर आउने भन्नुभएको थियो, मैले त बिर्सेछु भनेर, अनि डाइरेक्ट फेरि बुवालाई नै फोन गरेर धाराको टुटी चाहिँ नि बिग्रेको छ लिएर आउनु बुवा भनेर के गर्छन्, फोन गरेर भन्छन्।
हजुर।
भन्नुको मतलब एउटा सानो काम, म हाकिम हुँ, म अफिसर हुँ, म एउटा ठुलो मान्छे हुँ, मैले यो सानो धाराको टुटी किन्न पनि म के जाने, होइन।
हो।
यसको लागि चाहिँ नि नोकरलाई भन्न ठिक छ अथवा छोराछोरीलाई भन्ने ठिक छ। यो कार्यलाई महत्त्व नदिएर त्यसलाई ट्रान्सफर गर्नुको कारणले त्यसलाई घुम्दै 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 फेरि कसको पासमा आइपुग्यो, त्यो कार्य आफैसित आइपुग्यो।
जसले लगाउ ओ।
माने यति सानो काममा पनि त्यो घरमा के भइरहेको छ हुन्छ भन्दा एकले अर्कालाई ट्रान्सफर गर्ने काम भइरहेको हुन्छ, जसले गर्दा मैले भनेको उसले मानेन, उसले भनेको उसले मानेन भने जस्तो हुन्छ।
र ओ।
अनि त्यहाँ पनि फेरि के हुन्छ, सम्बन्धमा टकराव आइदिन्छ।
टकराव आउँछ। जस्तो अब त्यसले फेरि समस्या पनि त दिइरहेको छ नि, समय पनि धेरै खाइरहेको छ, किनकि त्यो 5-10 मिनटमा हुने कामलाई चाहिँ हामीले महिनौ लगाइरहेको हुन्छौँ, होइन?
एकदमै महिनौ लाग्दियौँ, होइन। अथवा त्यहाँ एक त समय पनि बर्बाद भयो, यता आफ्नो शक्ति बर्बाद भयो, यता सम्बन्धको बिचमा जुन एउटा प्रेम थियो, त्यो सद्भाव थियो, त्यो सम्मानको भावना थियो, त्यसको पनि पर्सेन्टेज के भयो त, घट्यो, कम हुँदै गयो, मानेन भने त्यो पनि भइहाल्यो।
हजुर। हजुर। कम हुँदै गयो। मैले भनेको उसले मानेन भन्ने भइहाल्यो।
यसले गर्दाखेरि यी जुन समस्याहरू आज धेरै क्षेत्रमा आइरहेको छन्। अब स्कुलकै लेभलमा हामीले यदि हेर्ने हो भने पनि विद्यार्थीले टिचरलाई दोष दिइरहेको हुन्छ, आजभोलिको टिचरहरूले राम्रोसित पढाउनुहुन्न, अभिभावकले पनि टिचरलाई नै दोष दिइरहनु भएको हुन्छ कि राम्रोसित मेरो छोराछोरीलाई पढाइदिनु भएन, त्यही भएर मेरो छोराछोरी के भयो,
हो। पढेनन्, राम्रो गरेनन्।
फेल भइरहेको हुन्छ। अब एकअर्कालाई टिचरले विद्यार्थीलाई दोष दिने, विद्यार्थीले फेरि टिचरलाई दोष दिने, अभिभावकलाई तपाईँको छोराछोरी राम्रो गाइड गर्नु भएन भनेर फेरि टिचरले कसलाई दोष दियो, होइन, अभिभावकलाई दोष दियो।
टिचरले फेरि अभिभावकलाई, तपाईँको छोराछोरीलाई हजुरले राम्रो गाइड गर्नु भएन। अभिभावकलाई।
जबकि यहाँ सबै एकअर्कामा सबै जिम्मेवार छ। आजको समाजलाई बनाउनुमा र बिगार्नुमा हामी सबै प्रत्येक व्यक्ति आफ्नो आफ्नो ठाउँबाट, होइन, सबै के छौँ भन्दा जिम्मेवार छौँ।
जिम्मेवार छौँ एकदम।
यो जिम्मेवार जब व्यक्तिले आफूलाई सम्झिन्छ नि, तब त्यहाँ सुधार पनि आउन सक्छ।
हजुर।
तर त्यहाँ फलानुले गर्दा, फलानुले गर्दा, फलानुले गर्दा यो चाहिँ दोषारोपणको प्रवृत्ति हो नि, यो यसले गर्दाखेरि आज समाजमा सुधार आउन सकिरहेको छैन।
हजुर हजुर। र चाहिँ हाकिम र कर्मचारीको बिच पनि यस्तै धेरै कुराहरू भइरहेका छन्, होइन?
यस्तै भइरहेको छन्, यस्तै भइरहेको छन्। अब हाकिमकै कुरा अब धेरै छन्, यो त अब यो सम्बन्धको कुरा गर्ने भने त सबै कुरा हामीले यसमा वर्णन गर्दाखेरि पनि धेरै समय लाग्छ। अब हाकिम अहिलेको यो हाकिम यस्तो छ भने हाकिमले फेरि कर्मचारीलाई समयमा आउँदैनन् भनेर दोष दियो, कर्मचारीले फेरि हाकिमलाई हाम्रो हाकिम यस्तो छ, होइन, या हामी भने धेरै यस्ता कुराहरू छन्। अब ती यी सबै सम्बन्धको बिचमा एउटै मात्रै एउटा कारण छ कि सबैको एकअर्काप्रति के हुनुपर्छ भन्दा विश्वास, सम्मान, हैन, प्रेम र साथसाथमा आफ्नोपन
त्यही त। विश्वास, प्रेम। हजुर हजुर, हो,
र त्यागको भावना। जहाँ एउटा त्यागको भावना हुँदैन नि, हैन, मैले नै पाऊँ, मै खाऊँ, मै लाऊँ भन्ने खालको यस्तो खालको भावना आइदिएपछि त्यहाँ फेरि एउटा भनौँ द्वन्द्वको परिस्थिति सृजना हुन जान्छ।
हजुर। र जति पनि सम्बन्धहरू हामी समाजमा बिग्रिरहेका देखिरहेका छौँ होइन, र तिनीहरूलाई चाहिँ फेरि बचाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ?
पहिला कुरा त मैले जस्तो गर्छु त्यस्तै नै मैले पाउँछु, एउटा कर्म सिद्धान्त छ।
हजुर हजुर,
मैले अरूसित जस्तो व्यवहार गर्छु त्यस्तै नै मैले पाउँछु भन्ने त्यो एउटा कर्म सिद्धान्तलाई हामीले ख्याल गर्नुपर्छ।
हजुर हजुर,
आज मैले मातापिताको प्रति त्यो व्यवहार गरेको छु, भोलि मेरा छोराछोरीले पनि मलाई फेरि त्यही व्यवहार गर्छ, त्यो भुलिरहेको हुन्छ।
हो, त्यो कुरा चाहिँ हामी भुलिरहेको हुन्छौँ कि, हो,
त्यो त आखिर कर्म सिद्धान्त हो नि, हैन?
फेरि घुमी घुमी आउँछ।
त्यो त क्रियाको प्रतिक्रिया घुमेर त मेरो पासमा नै आउँछ नि त। त्यसले गर्दाखेरि यो कुरा हामीले ख्याल गर्नुपर्छ कि आज मैले मातापितासित जुन व्यवहार गरेको छु त्यो मेरा पनि भोलि सन्तान हुन्छन् त उनले पनि मसित फेरि त्यही व्यवहार गर्छन्।
एकदम
यो कुरा यदि हामीले ख्याल गर्छौँ भने त्यहाँ सम्बन्धमा अलिकति हैन मिठासपना आउन सक्छ।
हो, मिठासपना आउँछ। र पक्कै पनि कोही मान्छेले म प्रति कुनै पनि नराम्रो व्यवहार गरिरहेको छ भने हुन्छ नि, मैले त्यो प्रति केही नराम्रो गरेको रहेछु भनेर बुझ्नु पर्यो होइन?
बुझ्नु पनि पर्छ। त्यहाँ त एउटा कर्मको सिद्धान्तको कुरा हुन्छ, मैले गरेर नै मैले पाएको हुन त, तर त्यति बेला भर्खरै उसले त्यो सोच्या हुन्न कि यसले मलाई यस्तो किन गर्यो मात्रै भनेर सोच्या हुन्छ।
हो,
मैले गरेर नै यो मैले पाएको भन्ने कुरा सोचिदिने भए त त्यहाँ दरार नै हुन्थेन नि त, होइन?
हजुर हजुर। जुन यो कर्मको सिद्धान्तको कुराकानी भइरहँदा होइन, यो कर्मको सिद्धान्त चाहिँ कति वर्षसम्मको हुन्छ नि, कति जन्मसम्मको चाहिँ हामीले पाउँछौँ, त्यो के छ यस्तो?
हजुर, त्यो त अब धेरै समयसम्मको अलिकति गहिरो कुरा छ।
हजुर।
कति जन्म भन्दा नि कसैले त भन्ने पनि गरिन्छ नि, अब एकले अर्कालाई एकदमै रिस उठाउँछ भने दुःख दिन्छ, दुःख दिने क्रममा भन्ने गरिन्छ पर्खमा तिमीलाई पर्ख 7 जन्मसम्म छोड्दिन पनि भन्छ कि मान्छेले, होइन?
हो, यस यस यस, हजुर।
मतलब कि कैयौँ जन्म जन्म मान्छेको हिसाब किताब आपसमा एउटा त्यो लेनदेन हुँदो रहेछ। र आज म जुन परिस्थितिमा छु, आज म जुन घडीमा छु, त्यो पनि मेरै आफ्नो कर्मको नै फल हो। या जुन सम्बन्धको बिचमा छु म, ती पनि मेरो कुनै समय मैले नै बनाएको हिसाब किताब अथवा मैले नै बनाएको कर्म सिद्धान्तका नै ती उपज हुन्।
हजुर हजुर, हो। भनेपछि म कस्तो परिवारमा छु, कस्तो साथीहरूको मेरो सर्कल छ, म कस्तो व्यावसायिक क्षेत्रमा छु, यो सबै कुरा चाहिँ कर्म सिद्धान्तमा आधारित हुनुभयो।
कर्म सिद्धान्तमा पनि आधारित छ। र त्यसैले जो पहिला गरेको त मैले अहिले पाइरहेको छु भने अब फेरि मैले आफ्नो कर्ममा सुधार ल्याउन सक्छु नि त, हैन?
हजुर, एकदम एकदम एकदम।
अब कर्ममा सुधार ल्याएर अब फेरि एकदमै अझ योभन्दा नि बेटर, एकभन्दा नि बेस्ट मैले आफूलाई बनाउन सक्छु। पहिला सुरुमा त प्रेम या सद्भाव या एक आपसमा चाहिँ निरहङ्कारिता, सम्मानको भावना र श्रद्धाको भावना, विश्वासको भावना र साथसाथ जिम्मेवारीलाई स्वीकार गर्न सक्नु, कसैले कसैको प्रति एउटा वहमको भावना नहोस्, एउटा शङ्काको भावना नहोस्, हरेकको आफ्नो आफ्नो एउटा विशेषता छ र यो समाजमा हरेक व्यक्ति आफ्नो ठाउँमा विशेष छ, युनिक छ।
हजुर,
एकअर्कालाई महत्त्व दिन व्यक्तिले जान्नुपर्छ सम्बन्धमा सुदृढ, सम्बन्धलाई अझ बलियो बनाउनको लागि।
हो, हो,
हामीले के सोच्छौँ कि मै हिरो हुँ, मै ठिक छु, हैन, म एकदमै राइट छु, फलानु मेरो अगाडिको व्यक्ति के छ, ऊ गलत छ, ऊ रङ छ।
रङ छ, हो।
र अर्कालाई महत्त्व दिन नसक्ने बानीले गर्दाखेरि के हुन्छ भन्दा त्यहाँ सम्बन्ध बिग्रिरहेका हुन्छ।
र अर्को जेलसको पनि कुरा आउँछ होइन, आफूभन्दा कोही अगाडि गएको देख्यो भने त्यो अगाडि जाने होइन, एउटा जेलसले गर्दा पनि मान्छेलाई अलिक गाह्रो बनाइरहेछ।
हजुर, ईर्ष्या, ईर्ष्या। मानव एउटा प्रसङ्ग मलाई याद आयो। एकपटक एकजना श्रीमान श्रीमती हुनुहुन्थ्यो। श्रीमान झन् अफिसबाट थाकेर आउनुहुन्थ्यो। थाकेर आउँदाखेरि श्रीमतीजीले पहिला चाहिँ नि स्नान पानी गर्नुको लागि बाथरुममा टवेल राखिदिने, पानी भरेर राखिदिने, त्यसपछि फेरि चिया पानी नास्ता पनि बनाएर राखिदिने, सबै कुरा ठिक्क पारेर राखिदिनुहुन्थ्यो श्रीमान थाकेर आउनुहुन्छ भनेर।
हजुर।
अनि एक दिन यसरी नै अफिसबाट फर्किने क्रममा जब थाकेर आउनुहुन्छ र श्रीमान जब नुहाउनको लागि जानुहुन्छ बाथरुममा त पानी आउँदैन धाराबाट, टवेल पनि त्यहाँ हुँदैन, सबै बाथरुम एकदम सुक्खा सुक्खा हुन्छ। अनि आज के भयो तिमीलाई भनेर सोध्नुहुन्छ। मलाई के पनि भएको छैन। श्रीमतीजी एकदमै सिटिङ रुममा बसेर टिभी हेर्दै नास्ता आफू मात्रै खाइरहेकी हुन्छन्, श्रीमानलाई वास्तै गर्दिनन्। अनि आज फेरि तिमीलाई के भएको छ भनेर भन्नुहुन्छ। मलाई के पनि भएको छैन, म एकदमै ठिक छु, भोक पनि लागेको छ। किचनमा जानुहुन्छ, चिया बनाएर पिउनु पर्यो, नास्ता बनाएर नास्ता खानु पर्यो भने किचनमा जाँदाखेरि बिहानदेखिको भाँडा पनि माझेको छैन।
हैन, एकदमै जुठो छ, त्यहाँ माखाहरू भन्केर बसिरहेका छन्, अनि चिया पनि पकाएको छैन, नास्ता पनि बनाएको छैन, उत्यारोमा बिहानको भाँडा पनि माझेको छैन।
हजुर हजुर।
फेरि फर्केर आएर श्रीमतीलाई सोध्नुहुन्छ, तिमीलाई आज के भयो? होइन, मलाई एकदम ठिक छु, म एकदम आफ्नो ठाउँ एकदम राइट छु। अब के गर्ने? अब फेरि अब थाकेर आएको छ, बाहिर गएर यसो घुमेर बगैँचामा घुमेर टहलेर फ्रेस हुनु पर्यो, अक्सिजन लिनु पर्यो भनेर जब बाहिर जानुहुन्छ, बाहिर जाँदाखेरि पनि एकदमै फोहोर हुन्छ बगैँचा, गमलामा पानी पनि राखेको हुँदैन, पात पतिङ्गरहरू झरिरहेका हुन्छन्, सुक्खा सुक्खा एकदमै उराठ लाग्दो हुन्छ। फेरि फर्केर आएर अलि चर्को स्वरमा, होइन आज तिमीलाई के भयो? न धारामा चाहिँ पानी आइरहेको छ, न बाथरुममा पानी छ, न किचनको काम गरेको छौ, न चाहिँ नि बेडरुम मिलाएको छौ, न चाहिँ नि बगैँचा सफा गरेको छौ, न घरको सफाइ गरेको छौ, आज तिमीलाई के भयो भनेर फेरि अलिकति चर्को स्वरमा श्रीमानले जब श्रीमतीलाई सोध्नुहुन्छ, तब श्रीमतीले भन्नुहुन्छ कि तपाईँ जब दिनदिनै अफिसबाट आउनुहुन्छ, दिनदिनै अफिसबाट आएपछि बेलुका मलाई दिनभरि के गर्यौ त नि भनेर गाली गर्नुहुन्थ्यो, होइन, दिनभरि के गर्यौ त नि भनेर मलाई गाली गर्नुहुन्थ्यो, त्यही भएर आज मैले के पनि नगरिकन बसेँ।
हजुर। क्वेसन गर्नुहुन्छ हो।
त भन्नुको तात्पर्य के त भन्दा श्रीमती दिनभरि घरमा बसेर के गर्दो रहेछ त भन्ने कुरा साँझ आएर देखियो नि त।
हो, एकदम।
त भन्न खोजेको के त भन्दा कि हामी सबैले सम्बन्धलाई यदि बलियो बनाउनु छ भने हरेकको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ, आफ्नो रोल छ, र एउटा व्यक्तिले अर्को व्यक्तिको रोललाई महत्त्व दिन जब जान्दछ, महत्त्व दिन जब बुझ्दछ नि, अनि सकेपछि त्यो महत्त्व दिन जानेपछि बल्ल त्यो सम्बन्ध हाम्रो बलियो हुँदै जान्छ।
हो, आफ्नो रोल छ। हजुर।
जस्तै एउटा मौरी छ नि, त्यो मौरीले एक चम्मच मह बनाउनको लागि 400-500 फुलहरूमा घुमेर आएर बल्ल मिठो गुलियो के बनाउँछ, मह बनाउँछ कि।
हो, कति मेहनत लाग्छ हो।
त्यस्तै प्रकारले जब हरेक व्यक्तिभित्रको भएको गुणको र विशेषता रूपी महलाई हामीले देख्न सक्यौँ भने, होइन, उसको कमजोरीलाई मात्रै होइन, अवगुणलाई मात्रै होइन, उसभित्र भएको गुण र विशेषता रूपी महलाई सँगाल्न त टाइम लाग्छ नि त।
एक्ज्याक्टली। हजुर हजुर।
त्यसरी सँगालेर अनि हामीमा कति मह तयार हुन्छ होला, कति मिठास तयार हुन्छ होला, त्यो विशेषता रूपी महलाई हेर्ने दृष्टिकोण हामीले बनायौँ भने त्यहाँ सम्बन्ध अझै हाम्रो एकदमै बलियो हुन जान्छ। त्यहाँ कसैले पनि हाम्रो सम्बन्धमा भित्र पसेर सम्बन्धको बिचमा एउटा फाटो ल्याउन सक्दैन।
भनेपछि दिदी यिनै कुराहरूलाई चाहिँ हामीले जीवनमा पक्कै पनि प्र्याक्टिकल रूपमा चाहिँ गऱ्यौँ भने सम्बन्ध मिठास पनि बन्छ, सुमधुर पनि बन्छ, होइन त?
हजुर हजुर,
र आजको यस कार्यक्रममा हजुरले एकदम धेरै कुराहरू सेयर गर्नुभयो, होइन? पक्कै पनि हाम्रो दर्शकवृन्दलाई मन पर्यो होला र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। हजुर दर्शकवृन्द, आज दिदीजीले हामीलाई धेरै कुराहरू सेयर गरिसक्नु भएको छ। जब सम्बन्धमा हाम्रो टकराव छ, सम्बन्ध राम्रो बनिरहेको छैन भने हाम्रो सम्बन्धमा प्रेम छैन, सम्मान छैन, एकअर्काप्रतिको जिम्मेवारी छैन भन्ने कुरा पक्कै पनि हामीले बुझ्न जरुरी रहेको छ। र यिनै कुरालाई चाहिँ हामीले जीवनमा अवलम्बन गर्दै लग्यौँ भने प्र्याक्टिकल रूपमा चाहिँ आफ्नो जीवनमा प्रेम, त्यसै गरी जिम्मेवारी र चाहिँ त्यसै गरी चाहिँ एउटा आफ्नोपनको चाहिँ एउटा दायरालाई अझै बढाउँदै लग्यो भने पक्कै पनि हाम्रो सम्बन्ध मिठास पनि बन्छ र सुन्दर बन्छ र सुन्दर सँगसँगै हाम्रो जीवन पनि अझै रमाइलो बन्दै जानेछ। पक्कै पनि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमको बारेमा सल्लाह सुझाव दिँदै गर्नुहोला र अब आउने दिनहरूमा पनि यस्तै यस्तै महत्त्वपूर्ण टपिक्सहरूमा हामी कुराकानी गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।